नमस्कार। हरेक मानिसको जन्मजात नै फरक फरक स्वभाव हुन्छ। कतिपय मानिसहरू समय अनुसार आफ्ना स्वभावहरू परिवर्तन गर्दै जान्छन् र आफूलाई करेक्सन गर्दै जान्छन्, सच्याउँदै जान्छन् भने कतिपय मानिसहरू आफ्नो स्वभाव ठिक छ भनेर त्यही स्वभावमा रमाइरहेका हुन्छन्। तर यसमा कसैको केही भन्नु छैन। के तपाईले कहिलेकाहीँ हेर्दै गर्दाखेरि जमघट भएको बेला साथीहरूको माझमा वा पारिवारिक जमघटमा होस् वा कहीँ कतै सार्वजनिक स्थलमा भेट भएको साथीलाई प्याच्च सोध्ने गर्नुभएको छ, बच्चाको प्लान कहिले गर्ने भनेर, वा अहिलेसम्म बिहे भएको धेरै वर्ष भइसक्यो बच्चा किन नपाएको भनेर तपाईले सोध्दै गर्दाखेरि उनको मनमा पर्ने मानसिक तनावको बारेमा तपाईले अनुमान पनि गर्न सक्नुहुन्न। तपाईले मिठासपूर्ण भनेको त्यो तपाईको बोली उनको लागि बन्चरो प्रहार गरे जस्तै साबित हुन सक्छ। मैले एक दुईवटा पारिवारिक सम्बन्धका विषयमा भिडियो बनाएँ। मलाई इनबक्समा 3-4 जनाले एउटा भन्नुभयो, बच्चा कहिले पाउने भनेर समाजको चासो किन बढेको, यसमा एउटा बनाइदिनुहोस् न भनेपछि मलाई के लाग्छ, मेरो यस विषयमा चाहिँ मेरो विचार के छ भनेर सानो एउटा यो भिडियो बनाउँदैछु। अहिले म दुईटा बच्चाको आमा हो र मेरो एउटा छोरा एउटा छोरी छन्। म हुर्काउँदै छु, तर मेरो पनि सहज तरिकाले या सहज परिस्थितिमा बच्चाहरू जन्मेको होइन। म कामकाजी महिला थिएँ, त्यो पनि म्याक्सिमम टाइम चाहिँ अफिसमै बस्ने, काम गर्ने र कामको स्ट्रेस भइ नै हाल्छ। अनि त्यसमाथि मेरो हस्बेन्डको पनि आफ्नो काम छ, उहाँ पनि व्यस्त नै भइराख्ने। हाम्रो बिहे भएको 1-2 वर्ष पनि भएको थिएन। हामीलाई पनि थुप्रै आफन्तहरूले फोन गरेर, म्यासेज गरेर बच्चा कहिले पाउने, बच्चा कहिले पाउने भन्थे। परिस्थिति बच्चा पाउने अनुकूल पनि थिएन र भन्ने बित्तिकै कन्सिभ भइहाल्ने अवस्था पनि थिएन। तर भगवानको कृपाले भनौँ कि जे होस्, म आमा बन्न योग्य भए, भगवानले मलाई योग्य सम्झेर म अहिले राम्रो सुखद मातृत्वको अनुभव गरिराखेको छु र यो एकदमै ठुलो कुरा पनि हो जस्तो लाग्छ। म आमा बनिसकेपछि अझ यसको गहिराई मैले बुझेकी छु, यसको महत्त्व कति छ भन्ने कुरा र यो आमा बनिसकेपछि मानिसले कति खुसी प्राप्त गर्छ भन्ने कुरा मैले अहिले अनुभव गरिरहेको छु। त्यस कारणले गर्दाखेरि मैले मेरा अन्य कामभन्दा बढी महत्त्व मेरो परिवारलाई दिइरहेकी छु। र कतिपय परिवारका सम्बन्धका विषयमा मैले पछिल्ला एक दुईवटा भिडियो बनाउँदाखेरि कतिपयको इनबक्स आएको थियो, म्यासेज आएको थियो कि बच्चा कहिले पाउने भन्ने विषयमा बोलिदिनुहोस् न भनेर। मेरै साथी सर्कलमा कति साथीहरूले स्ट्रगल गरिराखेका छन् अनि कतिपय पारिवारिक सम्बन्धहरू अर्थात् इष्टमित्रहरूको बीचमा पनि यो विषयमा छलफल भइरहेको छ। पहिला चाहिँ बिहे कहिले हुन्छ भनेर प्रश्न गरेर हैरान गर्ने, अनि पछि चाहिँ बच्चा कहिले पाउने भनेर हैरान गर्ने। हरेक मानिसको आफ्नो योजना हुन्छ, आफ्नो स्वास्थ्य अवस्था हुन्छ, आफ्नो पारिवारिक अवस्था हुन्छ र आफ्नो वैवाहिक सम्बन्धको अवस्था हुन्छ। हामीले भन्ने गर्छौँ, ए बिहे भएन, बिहे भएन, बिहे भएन। तपाईलाई सामान्य लाग्न सक्छ, तपाईले मिठासपूर्ण भाषामा तपाईले स्नेहपूर्वक नै भन्नुभएको होला होइन, तर जसले कोसिस गर्दा गर्दै राम्रो जीवनसाथी नपाएर बिहे गरिराख्नु भएको छैन, उहाँलाई त्यो कुराले घोचे जस्तो लाग्छ। विवाह भनेको नितान्त व्यक्तिगत र पारिवारिक कुरा हो, यो समाजको चासोको विषय बन्नु हुँदैन। कसैले 20 वर्षमा गरोस् कि 30 वर्षमा गरोस् कि 45मा गरोस् कि 50मा गरोस्, यसको चासो हामीलाई किन, हामीले किन टाउको दुखाएको? यदि हामी परिवारको सदस्य हौँ भने हामीले बेला बेलामा सुझाव दिन पायौँ होइन, तर एक दुई पटक चिनेको भरमा वा अहिले त के छ भने चिनेको पनि छैन, सामाजिक सञ्जालमा सुनेको छ, देखेको छ, त्यही भरमा चाहिँ चर्चा परिचर्चा गरिराख्नु, उसको बिहे भएन, उसको बिहे भयो, उसको बिहे फलानासँग भयो भन्ने कुरा यहाँसम्म ठिकै छ। तर एउटा मानिस आफ्नो कामकाज सकेर कुनै बिहे भोज कतै रमाइलो गर्न गइराखेका हुन्छ, त्यहाँ चाहिँ हामी पुग्ने बित्तिकै केही पनि नसोचेर सोधिदिन्छौँ, तपाईँको के हो बच्चा पाउने बेला भएन होइन? ए बाबा, बच्चा पाउने नितान्त वैवाहिक दम्पतिको कुरा हो, उहाँहरूको इच्छाको कुरा हो, योजनाको कुरा हो। हामीहरूभन्दा बढी चिन्ता उहाँहरूलाई आफ्नो बारेमा हुन्छ, हामीले त्यो कुरा बुझ्नुपर्छ। भनिहाले पनि तपाईँले उहाँलाई एक्लै भेट्दाखेरि भन्ने हो, उहाँलाई समाजको अगाडि लज्जित हुने गरी भन्ने होइन। यो कुराले जस्तो तपाईलाई चाहिँ राम्रै सुझाव दिए जस्तो लाग्छ, लाग्न सक्छ, दिनुभएको पनि हो, तर उहाँलाई चाहिँ यदि प्रयास गर्दा गर्दै उहाँले सन्तान प्राप्त गर्न सकिराख्नु भएको छैन, स्ट्रगल गरिराख्नु भएको छ, कन्सिभ भएको छैन भने उहाँलाई चाहिँ तपाईले बन्चरो प्रहार गरे जस्तै अनुभव हुन्छ है। उहाँलाई दुखी तुल्याउँछ र उहाँको आत्मसम्मानमा ठेस पुगेको महसुस हुन्छ। हामी किन सजग नभएका हौँला त? हामी आफ्नो जीवन सहज छ भन्दैमा सारा संसार सजिलो तरिकाले दौडिराखेको छ भन्ने होइन। कसले कस्तो स्ट्रगल गरिराखेको छ बाँच्नका लागि, कसले कसरी आफ्नो जीवन धानिराखेको छ भन्ने कुरा हामीले सामाजिक सञ्जाल हेरेर, लगाएको एउटा सारी हेरेर, अनुहारमा देखेको मुस्कानलाई आधार मानेर हामी मूल्याङ्कन गर्नु हुँदैन, किनभने यो नितान्त व्यक्तिगत कुरा हो र यसमा हामीले ठाउँ ठाउँमा धारणा दिइराख्न, चियो चर्चा गर्न, यसमा पटक पटक सुझाव दिइराख्न चाहिँ ठिक हुँदैन जस्तो मलाई लाग्छ। किनभने WHO अर्थात् विश्व स्वास्थ्य सङ्गठनले नै अहिले 20-30% महिलाहरूले सङ्घर्ष गरेर मात्रै बच्चा जन्माउन सकिराखेका छन् भनेर भनिराखेको छ। यसको मूल कारण भनेको आधुनिक जीवनशैली, खानपान, रहनसहन र जुन महिलाहरूको दोहोरो भूमिका भयो घरायसी र कार्यालयको काम, यो चपेटामा र पुरुषहरू पनि त्यस्तै घर बाहिर बस्नुपर्ने, काम धेरै गर्नुपर्ने, जिम्मेवारी धेरै, सामाजिक आर्थिक दायित्व वहन गर्दै जाँदाखेरि विभिन्न तनावले गर्दाखेरि अब संसारभरिका महिलाहरूको प्रजनन क्षमतामा कमी आउँदै गएको छ भनेर विभिन्न रिपोर्टहरूले भनिसकेको छ। हामीले सर्च गर्दा पनि भयो, रिसर्च नगरे पनि सर्च गर्न मिल्यो। अर्थात् धेरै महिलाहरू स्ट्रगल गरिराख्नु भएको छ आमा बन्नको लागि। यो एउटा सुखद अनुभूति हो र महिला भएर जन्मिसकेपछि कोही होला यो अनुभव लिन नचाहने र संसारका प्रायजसो महिला आमा बनेको सुखानुभूति अनुभव गर्न चाहन्छन्, त्यसमध्ये म पनि एउटा हो, हैन। यो कष्टकर छ, यो सबैभन्दा ठुलो जिम्मेवारी हो, सबैभन्दा ठुलो च्यालेन्ज हो, तर सबैभन्दा महत्त्वपूर्ण कार्य पनि हो। यो संसारलाई निरन्तरता दिने एउटा कार्य हो। त्यसकारणले तपाईँको वरिपरि कतै गर्भवती महिला देखिराख्नु भएको छ, सुत्केरी महिला हुनुहुन्छ भने उहाँहरूसँग स्नेहपूर्ण व्यवहार गर्नुहोस्, किनभने त्यो बेला महिलाहरूको अति जटिल स्वास्थ्य अवस्था भइराखेको हुन्छ, होइन। मैले मात्रै भन्नुभन्दा यहाँहरूले कैयन अन्तर्वार्ताहरू सुनिसक्नु भएको छ, पढिसक्नु भएको छ, देखिसक्नु भएको छ अनुभवीहरूले भनेको। तर मैले यहाँ के मात्रै भन्न खोजेको भने एकजना मैले चिनजान गरेको दम्पति श्रीमान दुबईमा बस्नुहुन्छ अनि श्रीमती चाहिँ नेपालमा, उहाँहरूसँगै बस्न पाउनु भएको छैन र उहाँले आइभीएफको प्रक्रिया अपनाउनु भएको छ। आइभीएफ गर्दाखेरि पनि उहाँहरूलाई कति कष्ट छ भन्ने कुरा म अर्को कुनै दिन भनौँला। अहिले अवस्था के छ भने ठुलो सङ्ख्यामा श्रीमान श्रीमतीहरू सँगै बसेका छैनन्, नेपाल बाहिर छन्, मुलुकको आर्थिक, राजनीतिक, सामाजिक परिस्थितिले गर्दाखेरि। सँगै बस्नेहरू पनि विदेशमा गएर नेपालबाट गएको ऋण तिर्नु पर्यो, घर किन्नु पर्यो, गाडी किन्नु पर्यो, बच्चाको लागि अलिकति पैसा सञ्चित गर्नु पर्यो, मानसिक रूपमा तयार हुनु पर्यो भन्ने बित्तिकै जादुको छडी जस्तो बच्चा फ्याट्टै भइहाल्ने र त्यसलाई चाहिँ जस्तो अवस्थामा पनि छोड्न मिल्दैन, होइन। हरेक आमा बुवाले आफ्नो सन्तानलाई बेस्ट गर्न खोजेको हुन्छ। यही क्रममा हुन्छन् कैयौँ दम्पतिहरू सङ्घर्ष गरिराखेका छन्। अनि हामीले चाहिँ हाम्रो सुझावले मात्रै उनीहरूले नपाएको हो कि झैँ गरी उहाँहरूलाई चाहिँ जहाँ भेट्यो त्यहीँ पुल, पौवा, सार्वजनिक स्थल, कार्यालय, क्यान्टिन, इभन काम गर्ने सिलसिलामा बच्चा कतिवटा छ, अहिलेसम्म पाउनु भएको छैन, छिट्टै पाइहाल्नुहोस् भनेर हामी आत्तिएर भन्छौँ। तपाईँले भन्दै गर्दा एउटा कुर्सीमा बसेर काम गरिराखेको महिलालाई आफ्नो काममा निरन्तरता दिन गाह्रो हुन्छ नि, उसको माइन्ड डाइभर्ट हुन्छ, ऊ त्यो चिन्तन गर्न थाल्छ। तपाईँले क्यान्टिनमा खाँदै गर्दा उसलाई राम्ररी त्यो खाना पच्दैन, तपाईँले 8-10 जनाको बिचमा भन्नुहुन्छ। सार्वजनिक यातायातमा यात्रा गर्दाखेरि तपाईँ चिच्याएर भन्नुहुन्छ बच्चा छ कि छैन भनेर। यी प्रश्नहरू व्यक्तिगत हुन्। यी सार्वजनिक स्थलमा एउटा व्यक्तिलाई चाहिँ लज्जित हुने गरी, उसको आत्मसम्मानमा ठेस पुग्ने गरी चाहिँ गर्नु जायज हो जस्तो मलाई लाग्दैन। किनभने जसले सङ्घर्ष गरिराखेको छ उसको कथा उसैलाई मात्र थाहा हुन्छ। तपाईँहरू अहिले फर्टिलिटी सेन्टरमा जानुहोस् त, हजारौँ पैसा, लाखौँ पैसा खर्च गरेर अँध्यारो अनुहार बनाएका दम्पतिहरू यत्रतत्र भेटिन्छन्। अनि उहाँहरूलाई हामी को हौँ र बाटोमा एकपल्ट भेट हुँदाखेरि, एकपल्ट एक कप चिया खाँदाखेरि, एउटा कार्यालयमा एउटा सिग्नेचर गर्न जाँदाखेरि बच्चा कहिले पाउने भनेर सोध्ने। यो प्रश्न आफ्नो परिवारको कोर टिममा अर्थात् निकै नजिकको व्यक्तिलाई, छोराछोरीलाई सुझाव दिन मिल्यो, त्यो पनि ठिक्क, दबाब दिने होइन। हरेक मान्छेले आफ्नो योजना बनाएकै हुन्छ, हामीलाई थाहा होला वा नहोला होइन। त्यसकारणले मैले चाहिँ यसमा यति मात्रै के भन्न चाहन्छु भने यो एउटा मानवीय प्रक्रिया हो, सामान्य प्रक्रिया हो। यद्यपि यो जटिल बन्दै गइराखेको छ पछिल्ला दिनहरूमा। अझ चिकित्सकहरूले त 20 देखि 25 र बढीमा 20 देखि 35 वर्षको उमेरलाई बच्चा पाउनको लागि सबभन्दा राम्रो उमेर महिलाको भनेर भनेका छन्। यो अनुसार चाहिँ आफ्नो योजना प्लानिङ गर्नु राम्रो, तर व्यक्तिको आफ्नो परिस्थिति अनुसार उसले योजना गरेको हुन्छ वा उसको विवाह भएको हुन्छ अनि उसको पहिलो बच्चा भएर दोस्रो बच्चा नभइराखेको हुनसक्छ। अनि तपाईँको परिवारभित्र तपाईँको छोरी, बुहारी, भान्जी या तपाईँको दिदी बहिनी या तपाईँको इष्टमित्र पर्ने जो सुकैको पनि तपाईँले एकदमै घोच्ने गरी एउटा बच्चा भएको छ अर्को नबनाउने, नगर्ने, प्लान नगर्ने भनेर नभन्नु होला होइन। उहाँहरूको योजना छ कि तपाईँलाई थाहा छैन होला नि त। अनि अर्को कुरा चाहिँ दुईटा छोरी, दुईटा छोरी मात्रै हो, अब छोरा नपाउने पनि नभन्नु होला होइन। किनभने मान्छे दुईटा छोरीमा सन्तुष्ट भएको हुन्छ, व्यक्तिको दम्पतिको योजना हुन्छ, प्लान हुन्छ, दुईटा छोरी भयो भने पुग्यो भनेर उनीहरूले आफूलाई माइन्ड सेट गरेर अगाडि बढिराखेका हुन्छन्। योजना, सेभिङ, शिक्षा सबै कुरा जोडिएको हुन्छ नि त बच्चासँग त। अनि हामीहरूले चाहिँ सोध्ने बहानामा घोच्ने कोसिस गर्छौँ कि कतिपय त तपाईँको इमोसनल सपोर्ट चाहिएको तपाईँको परिवारको सदस्य होइन, तपाईँको बुहारी, तपाईँको छोरी, तपाईँको भान्जी, उसले चाहिँ कता कता माया सिम्प्याथी खोजेको हुन्छ। अनि तपाईँ चाहिँ गएर ए यसो भएन उसो भएन, यो त यस्तो ऊ त त्यस्तो भन्ने कुरा त पाप हो, त्यो त भन्नै हुन्न।